राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई थुनामा राखेर उनी विरुद्धको मुद्दा टुङ्गो लगाउनु पर्ने माग गरिएको निवेदनमा कास्की जिल्ला अदालतको प्रतिवेदन प्राप्त भएपछि पोखरा उच्च अदालतको संयुक्त इजलासले निर्णय दिने अधिकारीहरूले बताएका छन्। मंगलबार न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले धरौटी रकम लिएर छाड्नुको कारणबारे जिल्ला अदालतसँग विवरण मागेको उच्च अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिए। उता रुपन्देही जिल्ला अदालतमा दायर गरिएको अर्को अभियोग पत्रमा लामिछानेसहित 22 जना विरुद्ध सरकारी वकिलको कार्यालयले पूरक अभियोग दायर गरेको छ। लामिछाने बुधबार बुटवलमा अदालतमा उपस्थित हुन लागेको बताइएको छ। त्यसमा एकजना प्रतिवादी बाहेक रवि लामिछाने बाहेक सबैलाई फरार रहेको भनिएको छ र उनीहरूलाई प्रहरी मार्फत झिकाएर बयान र थुनछेक बहसको प्रक्रिया अगाडि बढाइने अधिकारीहरूले बताएका छन्। मंगलबार उच्च अदालतको कैफियत प्रतिवेदन माग गरेपछि अब जिल्ला अदालतले प्रतिवेदन बुझाए लगत्तै यो मुद्दा संयुक्त इजलास मार्फत अगाडि बढ्ने अधिकारीहरू बताउँछन्। उच्च अदालतका सूचना अधिकारी पनेरू भन्छन्, निवेदन एकल इजलासमा पर्यो र उसले कैफियत प्रतिवेदन माग गर्यो। अब प्रतिवेदन आइसकेपछि दर्ता हुन्छ र त्यो दुईजना न्यायाधीशको संयुक्त इजलासमा जान्छ। त्यसपछि संयुक्त इजलासले अरू केही प्रमाण माग्नुपर्ने वा जिल्लाबाट मिसिल झिकाउनु पर्ने देखियो भने झिकाउँछ, नत्र भने त्यही प्रतिवेदनको आधारमा निर्णय सुनाउँछ। उनले जिल्ला अदालतको प्रतिवेदन आइसकेपछिको लगभग एक महिनाभित्रको अवधिमा यस्तो मुद्दा टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था गरेको बताएका छन्। उनले भनेका छन्, जिल्ला अदालतबाट आदेश गर्दा लिएका आधार प्रमाणहरू उल्लेख गरेर लेखिएको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। साधारणतया कैफियत प्रतिवेदनका लागि 15 दिनको समय हुन्छ। अर्को पक्षबाट पनि निवेदन आयो भने दुवै निवेदनलाई सँगै राखेर पनि हेर्नुपर्ने हुन्छ। कास्की जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा दायर गरेको निवेदनमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा धरौटीमा रिहा भएका रवि लामिछाने सहित 7 जनालाई थुनामा नै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने माग गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको बचत रकम अपचलन सहितका कसुरमा उक्त मुद्दा चलेको हो। जिल्ला अदालत कास्कीले 3 महिना हिरासतमा बिताएका लामिछानेलाई 65 लाख रुपैयाँ धरौटी लिएर रिहा गर्न आदेश दिए लगत्तै गएको पुस 25 गते पूर्व गृहमन्त्री लामिछाने रिहा भएका थिए। त्यसबेला आफ्नो आदेशमा अदालतले उनीसहितका प्रतिवादीलाई तारेखमा राखेर मुद्दा अगाडि बढाउन आदेश दिएको थियो। अदालतको आदेशमा लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको रकम निजको खातामा आउने र अन्यसँगको सम्बन्धका आधारमा उनलाई कसुरदार रहनेछन् भन्ने मुनासिब कारण नदेखिएको उल्लेख गरिएको थियो। त्यसैका आधारमा धरौटी लिएर तारेखमा राख्न र धरौटी बुझाउन नसकेमा थुनामा राख्न आदेश भएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले बताएका छन्। सरकारी वकिलले निवेदन दायर गरेकाले उच्च अदालतको इजलासले चाहेको खण्डमा लामिछानेलाई पनि यसबारे जानकारी दिन सक्ने सूचना अधिकारी पनेरूले बताए। उनी भन्छन्, इजलासले जानकारी नदिएरै पनि गर्न सक्छ। उहाँले आफैले आएर निवेदन दिएर मेरो समेत सरोकारको विषय भएकाले प्रतिरक्षा गर्न अनुमति पाऊँ भनेर कुरा राख्दा इजलासले समेत अनुमति दिएको खण्डमा त्यहाँ बहस गर्न पनि मिल्छ। राजनीतिमा आउनु अगाडि टेलिभिजन कर्मी रहेका लामिछाने गोरखा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक थिए। विभिन्न सहकारीबाट अवैधानिक रूपमा गोर्खा मिडियामा पुगेको बचत रकम खर्च गर्ने क्रममा प्रबन्ध निर्देशकको हैसियतमा लामिछानेको पनि संलग्नता देखिएको आरोप लागेपछि लामिछानेले अन्य जिल्लामा पनि सहकारी ठगी र सङ्गठित अपराध जस्ता कसुरमा अभियोगको सामना गर्नु परिरहेको छ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत अपचलन र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्रमा थुनछेक बहसपछि 60 लाख रुपैयाँ धरौटी लिएर लामिछानेलाई रिहा गर्न माघ 2 गते आदेश दिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँमा लामिछानेसहित 39 जना विरुद्ध स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरी बचतकर्ताको रकम ठगी गरेको र त्यो कार्य सङ्गठित रूपमा भएको भन्दै मुद्दा दर्ता गराएको थियो। उनीहरू विरुद्ध कुल 1 अर्ब 19 करोड 95 लाख रुपैयाँ सहकारी सदस्यहरूको बचत रकम अपचलन गरेको आरोप थियो। पोखराबाट रिहा भएपछि काठमाडौँमा स्वयं अदालतमा उपस्थित भएका लामिछाने काठमाडौँमा थप 4 दिन हिरासतमा बसेका थिए। यसैबीच जिल्ला सरकारी कार्यालय रूपन्देहीले बुटवल र भैरहवामा सुप्रिम सहकारी संस्थामा बचतकर्ताहरूले राखेका 86 करोड 18 लाख रुपैयाँभन्दा बढी रकम हिनामिना गरेको आरोपमा लामिछानेसहित 17 जना विरुद्ध पूरक अभियोग यसै साताको आइतबार दर्ता गरेको छ।
सुप्रिम सहकारी सम्बन्धी मुद्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पनि प्रतिवादी बनाएर फरारको सूचीमा राखिएको छ। जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेमालीले फरार भनिएका प्रतिवादीहरूको हकमा अब पक्राउ पुर्जी जारी गरिने र प्रहरी मार्फत तामेली गरिने बताएका छन्। उनले भनेका छन्, थुनामा रहेका व्यक्तिको हकमा यहाँ झिकाएर बयान गराइन्छ, तर यहाँ नआएकाहरूको हकमा पहिलो 7 दिनको र त्यसपछि 35 दिनको पक्राउ पुर्जी जारी गरिन्छ। उनले आफूहरूले पक्राउ पुर्जी प्रहरीलाई दिने र उसले त्यसलाई तामेल गराउने भन्दै प्रतिवादीहरू स्वयं पनि उपस्थित हुन सक्ने बताएका छन्। लामिछाने बुधबार अदालतमा उपस्थित हुने विवरण आएका छन्। प्रतिवादीहरू उपस्थित भएसँगै जिल्ला अदालतमा थुनछेक बहस पनि हुनेछ। कास्की, काठमाडौँ र रूपन्देही बाहेक अन्य जिल्लामा पनि लामिछाने र अन्य आरोपितहरूमाथि सहकारीको बचत रकम हिनमिन गरेको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। लामिछानेसँग चितवन र पर्सामा पनि बयान लिएको थियो, तर त्यहाँका निकायहरूले मुद्दा चलाउने निर्णय भने गरिसकेका छैनन्। पूर्व गृहमन्त्री लामिछानेले ग्यालेक्सी टेलिभिजनमा सहकारीको रकम भित्र्याउन आफ्नो कुनै भूमिका नरहेको र प्रबन्ध निर्देशकको हैसियतमा मात्रै उक्त च्यानलबाट जारी भएका चेकहरूमा हस्ताक्षर गरेको बताउने गरेका छन्। जम्मा 1,10,000 बचत रहेका रवि लामिछाने कसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा जोडिए भन्ने जिज्ञासा कतिपयको मनमा उब्जिएको पनि हुन सक्छ। रवि लामिछानेमाथि किन सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको हो भन्ने बुझ्न गत वर्षको चैत्रमा संसदबाट अन्तिम पटक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको केही नेपाल ऐनको पछिल्लो संशोधनतर्फ फर्किनुपर्ने हुन्छ। सरकारले गत चैत्रमा लगानी सहजीकरणका लागि भन्दै अन्य कैयौं कानुनहरूसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि संशोधन गराएको थियो। संसदले पारित गरेको पछिल्लो संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागबाट विकेन्द्रीकृत गरेर प्रहरीलाई पनि दिएको छ। कसैले ठगी वा सङ्गठित अपराध जस्ता कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न सक्ने जोखिम कम गर्न पछिल्लो कानुनले सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार दिएको थियो। सहकारी ठगी जस्ता कसुरहरू सम्पत्ति शुद्धिकरणसँग सम्बद्ध अपराधको रूपमा पर्ने हुँदा यस्तो कसुरमा कानुनमा भएको पछिल्लो संशोधन अनुसार सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। लामिछानेमाथि अनुसन्धान गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले भनेकी छन्। उनका अनुसार लामिछानेको व्यक्तिगत सम्पत्तिका कारणभन्दा पनि उनीमाथि लागेको आरोपमा अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको अनुसन्धान जोडिएको हो। उहाँको निजी सम्पत्ति कति छ भन्दा पनि आर्थिक सम्बद्ध अपराधको अनुसन्धानमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने हुन्छ, काफ्लेले भनेकी छन्। लामिछानेले वैशाखमा पेश गरेको सम्पत्ति विवरणमा आफ्नो नाममा ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रुपैयाँ र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रुपैयाँ बचत रहेको र त्यो तलब र पारिश्रमिकबाट आर्जन गरेको देखाएका थिए। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति बाहेक सबै सम्पत्ति श्रीमती निकिता पौडेलको नाममा रहेको विवरण गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख छ। तर संसदले सहकारी ठगीको सम्बन्धमा छानबिन गर्न गठन गरेको समितिले लामिछानेले गोर्खा मिडिया प्रालीको सेयर खरिदको स्रोतबारे पनि अनुसन्धान गर्न सिफारिस गरेको थियो। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले लामिछाने सम्पत्ति शुद्धिकरणको कसुरमा संलग्न भए वा नभएको अनुसन्धान सकिएपछि मात्रै थाहा हुने बताएका थिए।